नजानिन्दो तरिकाले अदेखा रूपमा हामीले तिरिरहेको छौँ, तर तपाईँ हामीलाई थाहा छैन। यो ऋण चाहिँ अहिले 24 खरबको लगभग लगभग 25 खरब भन्ने कुरा मैले सुन्दैछु। हिजो अस्ति पोहोर परालसम्म चाहिँ 22-23 भन्दै थिएँ, होइन 21-22 भन्दै थिएँ, अहिले 25 पुग्यो भन्दैछन्। अब यो यसरी दिनानुदिन बढ्दै जाँदाखेरि हाम्रो स्थिति भनेको मेरो 4 तले छ, मेरो 5 तले छ, मेरो 1 बिघा छ, मेरो 2 बिघा छ भनेर केही हुनेवाला छैन। किनभने हामी अधिकार रूपमा पनि असुरक्षित छौँ, हाम्रो अधिकार केही पनि छैन। संवैधानिक रूपमा पनि तपाईँलाई थाहा छ होला, हाम्रो संविधानमा पनि हाम्रो अधिकार लेखेको छैन। खस आर्य भन्नाले फल्ना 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 भनेर ठ्याक्क उनीहरूको राखिदियो। अनि हाम्रो चाहिँ आदिवासी, दलित, के अल्पसङ्ख्यक होइन, ती खालका चाहिँ हाम्रो असुरक्षित, त्यो संवैधानिक रूपमा पनि कानुनी रूपमा पनि हामी असुरक्षित छौँ। र अहिलेको यो स्थितिमा पनि हरेक ठाउँमा तपाईँको देखिराख्नु भएको छ, हरेक ठाउँमा हाम्रो मान्छेहरूले त्यो पोस्टहरू पाउन सकिरहेको छैन। तपाईँले बुझ्नु भएको छ कि छैन? अहिले नर्मल्ली हामी गाउँघर घुम्न जाँदाखेरि तपाईँले पनि भन्न सक्नुहुन्छ, तपाईँको पनि मनमा लागेको हुनसक्छ, अहिले ती माथिल्लो माथिल्लो तहमा चाहिँ किन हाम्रो मान्छे पुग्दैनन् भन्दाखेरि हाम्रो मान्छेहरू के अरे पढ्ने बेलामा गुच्चा खेल्छन्, जाँड रक्सी खान्छन्, अनि पढ्न अल्छी गर्छन्, त्यो भएर नपाएको भन्ने नै आउँछ, हो कि भन्नु है तपाईँहरू? तर होइन, रहस्यमय छैन। र हिजो जुन बेला हाम्रो आमा बाउ पुर्खाले पढ्नुपर्ने थियो त्यो ताका चाहिँ हाम्रोमा आमा बाउले चाहिँ पढ्न पाउनु भएन, बन्देज लगाइयो त्यतिखेर चाहिँ। किन भन्दाखेरि 1910 को ऐन कानुनबाटै सुरु हुन्छ त्यो चाहिँ। 1910 को ऐन कानुनमा जमद राणाले चाहिँ के लेखाएको छ भन्दाखेरि यहाँको शूद्र जातिहरूले चार जातमा बाँडिदिएको थियो त्यतिखेर। तपाईँलाई थाहा छ छैन? छ कसैलाई? हामी कति जातमा छौँ भन्दाखेरि चार जातमा छौँ। चार जात भनेको के हो त तपाईँलाई थाहा छ? को भन्न सक्नुहुन्छ ल भन्नुहोस् त? चार जात 36 वर्णको साझा फुलबारी भनेर भनेको थियो नि, हामी कति खुसी हुन्थ्यौँ नि होइन? सबै फुल्न पाउने यो देशमा चाहिँ एकदम सबै रमाउनु पाउने भनेर हिजो त लेखेको थियो, हामीले त्यही पढेको। तर चार जात भनेको के भन्नुहोस् त, कसलाई थाहा हुन्छ?
आदरणीय दर्शकबिनहरू, यति बेला हामी मंगोल नेसनल उर्लाबारी नगरसभा, मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभा तथा उर्लाबारी 3 वटा सभाको आयोजनामा एक दिने प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ र कार्यक्रम अगाडि बढिराखेको छ।
तपाईँलाई थाहा छ? चार जात भनेको ब्राह्मण, वैश्य, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण भनेको मुखबाट जन्मेको, वैश्य भनेको क्षेत्री भनेको काखबाट जन्मेको, वैश्य भनेको नाभिबाट जन्मेको र शूद्र भनेको चाहिँ खुट्टाबाट जन्मेको।
यति बेला मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका सचिव सुरज राईज्यूले प्रशिक्षण धमाधम दिइराख्नु भएको छ।
त्यो चाहिँ हामी। अनि शूद्र जातिले जहिले पनि पढ्न लेख्न पढ्दाखेरि नपाउने भनेर चाहिँ कानुनी रूपमा लेखिसकेपछि के भयो, जमद राणाले बेलायतको भ्रमण गरेर आइसकेपछि सबैलाई पढ्न लेख्न हाम्रो मान्छेले बन्द गरिदियो।
यता छ नि,
सुन्नुहोस् है, फेरि आर्टिकल तपाईँले सुन्नुहोस् है सबै ल। अनि हाम्रो मान्छेलाई पढ्न बन्द गरिदियो। अनि उनीहरूको राणाहरूलाई चाहिँ फेरि उतैबाट चाहिँ बाहिरबाट चाहिँ टिचर लिएर दरबार हाई स्कुल भनेर खोलेर उतै पढाएको।
बस्नु बस्नु।
अब हेर्नुहोस् है कुरा कहाँनिर मैले अघि भन्दै थिएँ, मैले यो सर्टकटमा मात्रै तपाईँले संक्षिप्तमा भन्दैछु, पुरा उहाँले भन्नु।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।